थकित मुद्रामा आइसिआर भ्लग बेलुकीको 5 बजिसकेको छ। यो ठाउँ चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको पनि वडा नम्बर 2 मा छौँ हामी यतिखेर। अनि यहाँ चाहिँ हामीले गाउँपालिकाको एउटा वृत्तचित्र निर्माण गर्दैछौँ। त्यही क्रममा आज यो वडा नम्बर 2 मा आइपुगेका छौँ। आज 2 नम्बरको लगभग लगभग काम खिच्नुपर्ने कामहरू सकिसकेको छ। यहाँ डाटा सङ्कलनहरू पनि लगभग लगभग गरिसकेका छौँ। अनि यहाँ चाहिँ आजको यो अन्तिम सर्ट हो, अन्तिम भिडियो लिनको लागि जाँदैछ। यहाँ चाहिँ यो इलाम चुलाचुली गाउँपालिका चाहिँ कृषि गर्नको लागि अति नै योग्य ठाउँ है। मकै त के भन्नुहुन्छ, यति बवाल छ नि मकै। यो ब्याकग्राउन्डमा देख्नुभयो सबै मकै। अनि काठमाडौँ हेरी यता गरम पनि छ।
ल भाइ, घुमाइ घुमाइ यो औषध छिटेको चट्ट।
अब कसो गरौँ भने दाइ, अब आइसिआर भ्लग चलाउँछु म।
अँ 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 मैले पनि एउटा लिनु परेछ नि त हौ।
अब आइसिआर भ्लगको मालिक चाहिँ यतिखेर विवश बलिभद्र कोइराला दाईको गाउँपालिका अथवा गाउँमा आइपुगेको छ।
अँ अँ गाउँमा छ, गाउँमा पुगेको छ।
अनि हामी गाउँपालिकाको एउटा डकुमेन्ट्री बनाउने क्रममा छौँ।
अँ
त्यही क्रममा यो चाहिँ वडा नम्बर 2 दाईलाई पनि भेट भयो। दाईसँग 2069 साल अथवा 70 सालतिर कतिखेर हो इटरीतिर धरानतिर भेट हुन्थ्यो। आज अप्रत्याशित रूपमा ठ्याक्कै भेट भयो, गाउँमा भेट भयो।
गाउँमा भेट भयो। विवशलाई कहाँ बसेर कविता लेख्छ, कहाँ बसेर गजल लेख्छ होइन, कहाँ बसेर मुस्कुराउँछ भन्ने ठाउँमै भेट भयो।
यस्तो चिज रहेछ यो ठाउँमा। अनि पो त दाईहरूबाट यस्तो राम्रो सिर्जना हुन्छ होइन?
अँ
के दाई के भनिदिनुहुन्छ यो त, यो मेरो भिडियोमा के भनिदिनुहुन्छ तपाईँ?
सबभन्दा पहिले एकदमै अर्ग्यानिक जीवनलाई संसारमा चिनाउन अर्ग्यानिक किसिमबाट लाग्ने मेरो एकदम प्रिय भाइ इन्द्र भाइलाई धेरै धेरै धन्यवाद छ। तपाईँ चुलाचुलीमा आउनुभयो, चुलाचुलीमा भव्य तपाईँको स्वागत छ। हामीले एउटा कामको सिलसिलामा तपाईँलाई चुलाचुलीमा भेट्यौँ, तर हाम्रो आत्मीयता, हाम्रो प्रेम, हाम्रो सद्भाव, हाम्रो मित्रता यसै पनि प्रगाढ छ। तपाईँ जुन काममा लागिरहनु भएको छ, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो जाति, संस्कृति, संस्कार र त्योभन्दा पर पनि हाम्रो सद्भाव, नेपाली सद्भाव, नेपाली सुगन्ध, नेपाली माटो मिक्लाजुङमा बसेर मिक्लाजुङभन्दा बाहिर जाँदाखेरि पनि त्यहाँका मानिसहरूको जीवनलाई जसरी तपाईँले प्रयोग गरिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। इन्द्र भाइ, मान्छेले दुःख पाएको चाहिँ रहरले दुःख पाएको हो। रहरलाई जति साँगुरो बनाउन सक्यो मान्छेले त्यति सुख प्राप्त गर्छ। अघि यो रहरलाई जति फराकिलो पार्यो, जति बन्धनमुक्त पार्यो, रहरहरू झन् धेरै बढ्दै जान्छन्, त्यति दुःख हुन्छ, हाँस्न पनि बिर्सिन्छ मान्छेले।
त्यति दुःख होइन? होला,
त्यस कारणले जीवन स्तर अभिवृद्धिको लागि दैनिक गर्नुपर्ने क्रियाकलाप हामीले छोड्नु हुँदैन, गर्नुपर्छ। तर कसैसँग कम्पिटिसन गरेर म त्योभन्दा माथि, त्योभन्दा माथि पुरा गर्न नसकिने छलाङहरू मान्छेहरूले मार्नेतर्फ बोल गर्नु हुँदैन। हामी यसै पनि प्राकृतिक वातावरणमा, यति सुन्दर वातावरणमा बाँचिरहेका छौँ। त्यस कारणले चुलाचुलीमा पनि, चुलाचुली यसै पनि सुन्दर छ। अहिले झन् चुलाचुलीमा यो विकासको हिसाबले, बाटोघाटोको हिसाबले अझै चुलाचुली सुगम भएको छ। तर पनि त्योभन्दा पनि यहाँको स्वच्छ हावापानी, यहाँका मानिसहरूको चाहिँ सौहार्दता, प्रेम, सद्भावले चुलाचुली सुन्दर छ। त्यस कारणले यो चुलाचुलीको सुगन्धमा मिसिन आउनुभएको तपाईँलाई मेरो तर्फबाट हार्दिक स्वागत र धन्यवाद पनि छ।
एकदम धेरै हृदयदेखि नै धन्यवाद दाई। मेरो लागि यति यो लगभग 5 मिनट 3-4 मिनट समथिङ बोलिदिनु भनेको त ठुलो कुरा हो नि दाइ यार। तर दाईको यो के अरे आफ्नो रहरहरू जति खोक्लो पार्दै गयो नि मान्छे त्यति दुःख पाउँछ।
त्यति दुःख पाउँछ हो नि।
जस्तै तपाईँसँग अलरेडी बाइक छ, कार किन चाहियो?
मलाई अब कार चाहियो भने किन चाहियो?
तपाईँको कामहरू भइरहेछ बाइकले नै।
भइरहेछ।
तपाईँ गाडी किन्नतिर लाग्नुभयो भने चाहिँ अब पैसा चाहियो, पैसा कमाउनको लागि दुःख गर्नु पर्यो।
पऱ्यो
दुःख नगर्नु भनेको होइन, दुःख त गर्नु पर्यो होइन।
दुःख त गर्नु पऱ्यो, जीवन चलाउनु त दुःख गर्ने हो, तर हाम्रो औकातले भ्याएसम्म हामी सबभन्दा मान्छेले के हुन्छ भने हाँस्न बिर्सिरहेको छ, बाँच्न बिर्सिरहेको छ। हेर्नुहोस्, जिन्दगीमा दिनैपछि हिसाब हुन्छ, आज यति घाटा लाग्यो, यति कमाइयो भनेर। तर सम्झिनुहोस् त, जिन्दगीको हिसाब सोच्नु भएको छ? म हिजो 15 वर्षको थिएँ, आज आधा उमेर गइसक्यो। मैले जति नै पैसा कमाए पनि मेरो बाँकी बितेर गएको समय फर्कँदैन। त्यस कारणले जीवनका प्रगति गर्ने, पारिवारिक प्रगति पनि गर्ने, सामाजिक गतिविधि पनि गर्ने, समाजलाई पनि रूपान्तरणको लागि हौसला प्रदान गर्ने र आफूलाई पनि आफू पनि बाँच्ने काम गरियो भने हामी र हाम्रो समाजलाई हँसाउन सकिन्छ, बचाउन सकिन्छ। Thank you.
ल साथीहरू, आइसिआर भ्लगमा यत्तिको मोटिभेसन टाइपको भिडियो चाहिँ आउँछ है। यो चाहिँ जस्ट प्रोमो मात्रै हो, अझै कति दिन छ दाइ हामीसँग?
अझै हामीसँग 10-15 दिन छ।
10-15 दिन छ होइन, यस्तै भिडियो आउँछ, अब पर्खिँदै गर्नु होला। ल
ल ल ल, यो चाहिँ हाम्रो बुहारी हो।
कति महिनाको कति दिनको यो?
यो 22-23 दिनको भयो होला हौ, भर्खरको।
22-23 दिनमा त बेचिँदैन होला, बेचिँदैन नि 1-2 महिना
बेचिँदैन यो त। अब यो त 2 महिनाभन्दा उता त बेचिँदैन,
भनेपछि 10-15 हजार त पऱ्यो।
पऱ्यो केजीको हिसाबले।
के घाँस हो यो?
यो डुम्रीको घाँस
डुम्री। ए डुम्री चोप आउँछ नि? आउँछ
चोप आउँछ
पहिले त डुम्रीको फल बेचेर सधैँ पन्ना साट्यो नि हो उहिले।
अनि
है। फल ए
डुम्रीको दाना हुन्छ नि त।
कम्ती अनि कापी किनिँदैन थियो नि हो भाइ।
होइन, डुम्रीको दाना टिप्यो।
डुम्रीको दाना बेच्यो, मधु, जेठी मधु, कान्छी मधु।
अनि मधु त झन् साह्रो कपीका पन्ना पनि खप्नै नखप्ने है, खालि पन्नामा किन्ने अनि खाने।
त्यो इगल भएको कापी आउँछ थाहा छ?
अनि
अँ अँ
अगाडि इगल भएको मोटो गट्टा भएको। आमा।
फेरि त जेठी मधु, कान्छी मधु र माइली मधु हुन्थ्यो। सबैभन्दा मिठो चाहिँ कान्छी मधु हुन्थ्यो होइन सर? खानालाई एकदम मिठो। अनि
अनि साट्नु।
अनि पन्नामा साटिहाल्थ्यो नि, हामी नहुने हुनेहरूले दिन्थे पन्ना उकालेभित्र, सिलाउँदै सिलाउँदै पन्ना यत्रो हुन्थ्यो हाम्रो।
स्कुल गयो, खालि पन्नामा यत्रो यत्रो बुक बनायो।
हामीले पहिला बल खेल्थ्यौँ क्या, नजानेलाई एकपट्टि पार्यो, जसरी भए पनि छलफल गर्ने सुरुमै, त ढुङ्गा भन है म ढुङ्गा तान्छु, अर्कोलाई त माटो भन म माटो तान्छु, त झार भन तँलाई म झारै तान्छु, पालो त भइ आफ्नो हुन्छ, जसरी पनि त्यसले त्यही भन्ने क्या।
अँ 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 अँ
अनि भरे आफू जान्ने जान्ने बनायो, गोल खेल्यो, जित्यो, कपीको पन्ना।
जितो
एक साथ खेल्दा त यति बाक्लो बनाइदियो क्या।
अनि भएको। लु
म त अनिस भाइलाई के गर्छ भाइ भन्नु आँटेको त बाख्राहरूले पर्छ घाँस तानेर ढ्याङ ढ्याङ हान्थ्यो।
अब भैँसी, अहिले भैँसी पालन
म त बन्धनमा परेँ त।
त्यहाँ खुल्छ, यतापट्टि खुल्छ त्यो।
ए गाँठो रहेछ।
ए
छिराउने छ त्यो।
यो अर्ग्यानिक हो कि
अर्ग्यानिक,
फलाममा खिया लाग्छ भने अर्ग्यानिक बारी।
अँ सही हो, त्यति भएपछि अर्ग्यानिक भयो नि। यो तपाईँको मल नाश पनि भएन, टक्क मल छ।
भएन भएन। फेरि यस्तो छ कि यहाँ अब 7-7 दिनमा चाहिँ क्लिन गर्छु म होइन।
अँ ए अँ
दिनैपछि अलिक पोसिबल अलिक हुँदैन, दिनैपछि गर्छु।
अँ सम्भव पनि भएन नि त, दुईजना त हुनुहुन्छ।
अनि सुगर क्लिन गरौँ, अलिकति जनसङ्ख्या पनि कम्ती।
हरायो 30-40वटा चाहिँ कुखुरा हरायो एकै दामले।
यो दानाको लागि मिल पनि झिक्नु है बाबा।
भित्र पसाएर अहिले
एउटा मिल छ,
दाना काट्ने, ए
दाना बनाउनु,
मिल छ। अनि त्यहाँदेखि कुटी काट्ने, त्यो कुटी काट्ने मेसिन छ।
यो चाहिँ दाना बनाउने, मकै हालेर मकै पिस्ने।
दाना मकै, जे जे मकै पिस्ने त्यहीलाई दाना भयो भने
ए अँ के के पिस्छ यहाँ?
मकै धान जे पनि फापर सबै जेसुकै धुलो जे चाहियो त्यही बनिन्छ।
ए सबै पिस्छ यसले? धुलो बनाउने कि जस्तो धान पेल्छ कि? धान पेल्छ, भुस निकालेर चामल एकपट्टि।
तेल जे हुन्छ।
ए यसैले हो?
यसैले हो।
ए है, तपाईँको त
सेलर मिलले भ्याउँदैन। मकैको चामल बनाउँछु सकिएन।
एकचोटि सर अलिकति हालेर
यो त तपाईँको त घरभित्रै सबै कुरा रहेछ,
पारेर यो अनि पो क्यामेरा पनि आउँछ त आवाज।
कुरो ठिक हो ट्याक्क।
अनि भाइले छिटो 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 आऊ है, चल है मेसिन।
ल
ल
मेसिन चलो।
अब यहाँ झर्छ होइन त, यो ननिकाल्नु?
त्यहाँ
पर्दैन निकाल्नु।
दाना बनाउने भैँसी खिच्दै आउनु उतापट्टिबाट, अनि दाना देखाइहाल्नु यहाँ।
ए ए
प्युर निस्किन्छ।
ए एकैछिनमा हुने रहेछ नि त।
एकैछिन हुन्छ नि।
अब मकैको चामल पनि बनाउन सकिन्छ।
चामल पनि
अब यसलाई धुलो एकापट्टि,
अब यता यता दिनु।
यता निस्किन्छ।
ए हो त नि, धुलो यता फाल्नु रहेछ है, यहाँबाट धुलो यताबाट आँखामा निस्क्यो, यता झरो, यता चामल।
यो चाहिँ धुलो होइन, आँखा।
ए
तपाईँलाई मलको चाहियो, मलको पनि हुन्छ। यो यसलाई चाहिँ साइड उयो छ, जाली जाली हो यो। अब यो बेसार कुट्न सकियो,
ए
कस्तो चाहियो त्यस्तै हुन्छ।
कोदो कुट्न सकियो।
जे होस्, आज त मकैको भात खानु मन लाग्यो भन्नु पऱ्यो भने 5 मिनटमा भयो।
यसले कोदो पनि भेकेर उयो पनि पिस्छ, फापर पनि पिस्छ, धानको चामलको त्यो भुस पनि पिस्छ, सबै थोक पिस्छ।
ए ल, गजब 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 गजब।
के अरे ऊ अनि रोटी बनाउने पिठो पनि पिस्छ।
अनि टक्क मकैको चामल बनायो, यसो बुढीले उता गएर भाउजूले यसो बनाउँदै गएर, दाजुले त कुखुरा छ्याप्पै समायो, अनि
अँ अँ
च्यारप्पा काटो सुप।
टक्कै यस्तो।
अब
यो मैले यसमा त मैले 6 महिना काम गरेर आएको इजरायलमा,
हो
यो यी यसैको लागि माथि यो
भाइ के साना किसानबाटै जानुभएको रहेछ नि त भाइ
साना किसानबाट।
हो र।
पनि।
ए किसानले लाने गरेको छ नि त।
तर हाम्रोमा चाहिँ 5-7 केजी धेरै फलाइयो भने फुर्किहाल्ने चलन छ हाम्रो।
हजुर। अँ अँ
तर इजरायलमा चाहिँ एक बोटमा 35 केजीसम्म फल्छ, 30 केजी बिक्री गर्छ।
अनि अघि हामी साना किसानको बाइक लिन गएनौँ, साना किसानको हाम्रो चुलाचुलीको अध्यक्ष उहाँ नै हो।
20-22 त मैले नि फलाएँ भाइ,
ए 22सम्म फलाउनु भयो तपाईँले?
फलाएको।
ए
अब यो माछ नि पर जान्छ, यो माछा लाउने हो यो। अब जाँदैछ नि, अब यो तल काट्दै गरिन्छ होइन। माइ अब यहाँ छाँट्दै छाँट्दै लानु पर्यो।
यो सिर्जना प्रजातिको टमाटर कति महिनामा यत्रो भयो?
सिर्जना यो 2 महिना भयो मेरो फडिन्द्र खड्का।
के नाम दाइको? फडिन्द्र खड्का। जे होस्, कृषिमा यहाँ कृषिमा राम्रो लगानी गर्दै हुनुहुँदो रहेछ तपाईँ।
यहाँ मुनि धनियाँ पनि छ है। कृषिमा यसो अलिअलि गर्दाखेरि हुँदो रहेछ जस्तो लाग्दैछ।
यो टमाटर त सामान्य अलिकति देखाएको मात्रै, अरू के के गर्दै हुनुहुन्छ तपाईँ?
अरू खोर्सानीहरू छ, बन्दाकोपीहरू।
विदेश 19 वर्ष बसेर आउनुभएको नि फेरि कता नेपालमै
ए
म पनि विदेश बसेरै आएको हो।
केही गर्नु भनेर आउनुभएको है?
विदेश बसेर नेपालमा के गर्नुपर्छ, त्यो पनि कृषिमै के गर्नुपर्छ भनेर यहाँ आइपुग्नु भयो।
कृषि गर्नुपर्छ भनेर।
तपाईँले के के गर्नुभएको छ सबै भनिदिनु भएन?
हजुर।
बाख्रा छ यति भनिदिनु होला, भैँसी छ भन्नु होला,
मसँग अब यो कृषि तथा पशुपालन फर्म दर्ता पनि गरेको छु।
ए हजुर,
अनि बाख्रा पनि मसँग 50वटा छन् बाख्राहरू।
भन्यो तपाईँको मल्टी एग्रो फार्म
हजुर।
के के गर्नुभएको छ यहाँ? टमाटर,
यहाँनिर टमाटर खेती गरेको छ, खुर्सानी सिजन अनुसारको, कोपी बन्दाकोपी, अब त्यही अनुसार सिजन धनियाँहरू, मकै भइहाल्यो होइन, सिजन अनुसारको खेती छ।
मकै त भइहाल्यो होइन? हजुर
अनि बाख्रा पालिएको छ।
हजुर। ए ल ठिक छ। बाख्रा कति?
बाख्रा 50 पाठापाठी गरेर 50वटा छँदैछ।
ए 50वटा। कुन प्रजातिको बाख्रा? लोकल बोयर जातिको?
यहाँ बोयर जातिको पनि छ, मिक्स छ, बोयर जमुना होइन, अनि लोकल पनि मिक्स गरेर चाहिँ उत्पादन गरेको छ।
ए ए कहाँबाट ल्याउनु भयो?
बोयर चाहिँ एउटा बोयर चाहिँ उता चितवनबाट ल्याएको बोका चाहिँ, त्यसैबाट उत्पादन गरेर चाहिँ अरू
ए हजुर। भनेपछि कति लगानी जतिमा? अब हुन त अलिअलि अलिअलि गर्दा सुरु गर्नुभयो, तर अहिले हेर्ने हो भने
थोरैबाट सुरु गर्दा गर्दै अहिले चाहिँ आएर चाहिँ 8-10 लाखको लगानी देखिन्छ यहाँ खोरहरूमा होइन। बाख्रा साख्रा गर्दाखेरि 10-15 लाखको लगभग देखिन्छ।
15 लाखको प्रोपर्टी नर्मल यसो हेर्दाखेरि होइन?
पुर्याइसक्यो। नर्मली देखिन्छ।
ल ठिक छ। 15 वर्ष विदेश बसेर पनि अब चाहिँ नेपालमा के गर्नुपर्छ भनेर तपाईँले आएर यहाँ यो सबै कुरा गरिराख्नु भएको छ।
आएर नेपालमै अब चाहिँ गर्नुपर्छ लागेर
तपाईँ यो कृषि बाख्रा पालन गरेर सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। सबैले यसरी चाहिँ आफ्नो आफ्नो एउटा एउटा पेसा गर्ने हो भने नेपालमा पनि प्रशस्त मात्रामा चाहिँ पैसा कमाउन सकिन्छ, विदेश हिँड्नु पर्दैन जस्तो लाग्यो मलाई चाहिँ।
ल तपाईँको फलोस् फुलोस्, शुभकामना छ, राम्रो होस्। टमाटरले 1 केजीमा एउटा बोटमा 20 केजी 25 केजी फलोस्।
हाराहारी 20 केजीसम्म चाहिँ मैले पनि फलाएँ।
तपाईँको बाख्रा फार्म एकदम फस्टिएर फैलिएर जाओस् होइन? 50 माउ रहेछ, अब कुनै न कुनै हिसाबले यो ठाउँमा आइपुगिन्छ। अर्कोचोटि आउँदा तपाईँसँग 150 बाख्रा होस्, शुभकामना छ दाइ।
150 माउ लगभग हुन्छ नि। धन्यवाद हजुर।
ल अनि अब सँगै हामीसँग
म त गलेँ दादा, म त प्यात्तै भइसकेँ दादा।
मुस्कान ए अनिस दादा अब यस्तै अब यो 7 लाख जतिको क्यामेरा बोकेर हिँडिरहनु भयो।
यहाँ हेर्नु न, हात यस्तो भइन्जेल काम गर्नु पाएँ।
मेरो छोडौँ न, यहाँ त हात उचाल्नु भएको, खुट्टा त उचाल्नु भएको छैन। यो सिर्जना प्रजातिको टमाटर,
होइन?
हाम्रोमा
तपाईँ यहाँनिर आउनु त, तपाईँ भाइ एउटा सानो बाइक मिलाइदिउँ ल।
उता चाहिँ खसी छन्, भर्खरै खसी 8-9वटा छन्, खसी बेचेर अब छाँटेर अब मसिनो खालको हाल्नु।
यो चाहिँ राँगा,
राँगा छैन भाइ,
होइन भैँसी भैँसी
ए भैँसी।
सबै सबै भैँसी हो।
भैँसी है?
ती भैँसी पाडी, चारवटा भैँसी, चारवटा पाडी, एउटा पाडा।
ए चाँडा भैँसी। ए ल फाइदै भएछ। तपाईँहरूलाई पाडा बिहा होस् भन्ने हुन्छ कि पाडी नै बिहा होस् भन्ने हुन्छ?
हामीलाई त जे भए पनि हुन्छ, पाडी पनि उत्तिकै हो, पाडा पनि उत्तिकै दाममा राँगा हुन्छ, राँगाबाट पनि धेरै फाइदा हुन्छ।
हो हो हो।
खेतीपाती छ होइन, मकै छ, त्यसै गरी तरकारी अब बाख्रा पालन छ, त्यस पछाडि मेरो भैँसी पालन छ। मैले चाहिँ भैँसीबाट बेचेको दुधको आम्दानीले चाहिँ के अरे बाख्राहरूको लागि भैँसीको लागि टापलहरू पुऱ्याइरहेको छु होइन। अनि यसबाट बनेको मलहरूले चाहिँ मेरो कृषि उत्पादनहरू बढाउने काम भइरहेको छ र म चाहिँ आफ्नो पेसाप्रति सन्तुष्टि छु भनेर अलिकति थोरै बताइदिनुहोस् त।
आमामा बोके आमा खतरा छ त यार।
ए होइन, तपाईँ मलाई अघि उहाँ बोलाएको छ क्या।
हुन्छ हुन्छ हुन्छ।
यो बोका नि, बोका होइन त है?
भाइ बोका म आराम आरामै छु यार।
ए
गएको क्रस
जस तपाईँले राम्रै व्यवस्थित तरिकाले थाल्नु भएको रहेछ। धेर थोर आफ्नो ठाउँमा छ, तर यो व्यवस्थित तरिकाले गर्नुभयो, सुरुवात गर्नुभएको रहेछ।
यो यसरी अब मुन्टो निकालेर खाएपछि त्यो
कतिमा भुत्त निकाल्ने अब त्यो यो हान हान्नु पनि परेन।
परेन परेन। यो यसरी यो यस्तै यो पातलो गरेपछि जुत्दैन पनि,
होइन, बाख्राभित्रै पठाउन
अँ
किनभने खुट्टो तल झर्छ भन्छ कि खानाम गर्दै गर्दैन।
अँ ए हो।
यसको अर्थ त्यो हो। अब यताभित्र जानै परेन, जुत्तोहरू तल झर्छ होइन।
अँ अँ
अनि अब त्यहाँ एकैचोटि यसलाई बेच्नु पऱ्यो भने मात्रै फुकाउन जाने।
यो चाहिँ खसी हो?
अनि यो खसीलाई हेर्नु, यो ठुला पल्लो बोका हो त्यो।
ए पल्लो त बोका होइन र नि? ए हो नि त।
ठुला यतापट्टि साना उतापट्टि, अरू
अँ
यीभन्दा ठुला हिजो अस्ति भर्खरै चाहिँ बेचिसक्यो।
भर्खर गएँ।
अनि अब त्यहाँ बोका छन्, त्यसलाई खसी पारेर यता ल्यायो। अनि यहाँबाट यहाँ स्टेप भएपछि बेच्यो।
जे होस् थोरै भए पनि व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। हाम्रो चाहिँ हुन्छ 50, 60, 70वटासम्म बाख्रा हुन्छ हाम्रोमा, तर यो हिसाबले यो हिसाबको व्यवस्थित तरिकाको हुँदैन। हाम्रो नर्मल्ली एउटा घरबाट 30-40वटा बाख्रा हुन्छ होइन, तर यो चाहिँ अलिक व्यवस्थित रूपमा देखियो।
बाख्रा जति हुन्छ त्यहाँ।
हाम्रो त चरनमा जाँदा पनि सबै खोरमै पार्ने।
यो तपाईँको यहाँ अझै अलिक व्यवस्थापन गर्न अलिक थोरै अझै बाँकी छ। यहाँनिर यो चाहिँ मेरो अझै यहाँ पाइप सिस्टमको मैले यहाँ राखेको छु, यहाँनिर सफा गर्ने होइन, यस्तोहरू यहाँ पाइप फिट गर्ने हो।
ए ए
यसलाई चाहिँ कुटी काटेर यहाँ मोलेर हाल्नको लागि यो सिमेन्टको डुट बनाएको हो।
ए
यसलाई मोलेर यहीँ राखिदिने, अनि यो खाने ठट्ट पानी ल्याएर सफाइ गर्छ। यहाँ पानी आउटलेटमा उता मल भएको।
ए यो बाख्रा यतिको यो खोरको लागि कति जति लगानी
यो यतापट्टिको खोरको लागि लगभग 5 लाख जति लाग्यो होइन, पल्लो खोरको लागि 3 लाख जति लाग्यो।
पल्लो? यसको चाहिँ 5 लाख?
यो तलबाट फाउन्डेसन गरेर गरेको
5 लाख। यो तलैदेखि फाउन्डेसन गरेर ल्याएको।
ए खोर मात्रै 8 लाखको। ल ठिक छ। ल अनिस भाइ लु अब।
ल मनिष भाइ, ठ्याक्कै तपाईँ उहाँ जानु न भेना।
मेरा उता।
ए गोबर ग्यासको पनि सुविधा छ।
छ छ छ।
ए ल ल अनिस भाइ, ल मेरो भिडियो चाहिँ आजलाई चाहिँ यतै बन्द गर्छु म।